यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईँको गोप्य डेटाहरू कसैले चोर्दैछ, चोर्नको लागि कस्तो प्रयत्न गर्छ भनेर म देखाउँदैछु है त। सबैभन्दा म सुरुमा तपाईँलाई म्यासेज देखाउँछु। म्यासेजमा मैले एसआई अलर्ट भनेको छ, यसमा क्लिक गर्छु र यहाँ हेर्नु त, तपाईँको यो कनेक्ट आइपिएस एकाउन्ट लक हुँदैछ, भेरिफाई गर भनेको छ है। अब यसरी तपाईँलाई पनि म्यासेज आउन सक्छ, तर यसरी बिना सित्ती बिना कारण तपाईँको कुनै पनि एकाउन्ट लक हुँदैन है। त्यसले गर्दा यस्तो खाले एकाउन्टमा, यस्तो खाले लिङ्कमा कहिले पनि क्लिक नगर्नुहोस्। म तपाईँलाई देखाउँछु, यदि मेरो लक भएको छ भने मेरो कनेक्ट आइपिएस एकाउन्ट यो खोलिन हुँदैन है त। म कनेक्ट आइपिएस खोल्दैछु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मैले यसलाई ओपन गर्दैछु, यहाँबाट मैले ओपन गरेँ। अब मैले यसलाई ओपन गरिसकेपछि मेरो युजर नेम र पासवर्ड हालेर लगइन गर्दैछु, तर मैले यहाँ बायोमेट्रिक सेट गरेको छु, त्यसले गर्दाखेरि यसमा क्लिक गर्छु र म यसलाई खोल्छु है त। यसरी मेरो एकाउन्ट खोलिसकेको छ। अब मैले हरेक किसिमको ट्रान्जेक्सनहरू गर्न सक्छु, हरेक किसिमको स्टेटमेन्ट हेर्न सक्छु, सबै काम मैले गर्न सक्छु है त। तर तपाईँले यसरी आफ्नो एकाउन्ट नहेरिकनै म्यासेजकै भरमा काम गर्नुभयो भने तपाईँको यस्तो खालको लिङ्कले गर्दाखेरि तपाईँको डेटाहरू हट्न सक्छ, तपाईँको महत्त्वपूर्ण डेटाहरू हट्न सक्छ। त्यसले गर्दाखेरि तपाईँलाई पनि यो समस्या आउन सक्छ, तपाईँको साथीभाइलाई आउन सक्छ, तपाईँको इष्टमित्र आउन सक्छ, सबैलाई आउन सक्छ। त्यसले गर्दा यो भिडियो सबैभन्दा सबैलाई सेयर गर्नुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।